नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली बोरोको हिरासतमै हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। रासोपा प्रथम महाधिवेशन अझै सुरु भएन, प्रतिनिधि परिचय पत्र वितरण। भक्तपुरमा चक्कु प्रहार गरी एक युवकको हत्या, 3 जना प्रहरीको फन्दामा। झापामा चट्याङ लागेर एकजनाको मृत्यु। सप्तरी खसीचोर पक्राउ, शङ्कास्पद कारसहित पार्किङ नियन्त्रणमा। पूर्व मन्त्री शर्मा भन्छन्, सम्पत्ति छानबिनबारे आवाज उठाएको हुँ, अहिले भरम सिर्जना गरिँदैछ। भक्तपुरमा चक्कु प्रहार गरी एकजना युवकको हत्या, 3 जना प्रहरीको फन्दामा। विनोद साई हत्या उच्चले उल्टाएको फैसला, काङ्ग्रेस नगर सभापति सहित 6 जनालाई जन्मकैदको सजाय। दरबार हत्याकाण्डबारे आयो भर्खरै ठुलो खबर र मनसुनी वायु फैलने क्रम जारी। आज कहाँ कहाँ भारी वर्षा पर्दैछ त, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भक्तपुर नगरपालिका 1 स्थित नगरकोटमा गैराती करिब 10 बजे सामान्य विवादको क्रममा भएको झैझगडामा चक्कु प्रहारबाट एकजना युवकको मृत्यु भएको छ। जिल्ला महोत्तरी मिथिला नगरपालिका 9 घर भई हाल नगरकोट मोड बस्ने 28 वर्षीय आकाश रसाइलीमाथि चक्कु प्रहार भएको हो। गम्भीर घाइते भएका रसाइलीलाई उपचारको लागि केएमसी अस्पताल सिनामङ्गल पठाइएकोमा आज बिहान 6:15 बजे उपचारकै क्रममा मृत्यु भएको हो। चक्कु प्रहार गर्ने उदयपुर त्रियुगा नगरपालिका 13 घर भई हाल भक्तपुर सल्लाघारी बस्ने 31 वर्षीय आयुष कार्की, झापा दमक नगरपालिका 6 घर भई हाल सल्लाघारी बस्ने 27 वर्षीय दोर्जे शेर्पा र गुल्मी तमघास घर भई हाल सल्लाघारी बस्ने 35 वर्षीय रमेश कुँवरलाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, झापाको गौरीगञ्जमा आज बिहान चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गौरीगञ्ज 3 सयपत्री टोल निवासी 30 वर्षीय बलबहादुर श्रेष्ठ रहेका छन्। भोजपुरको आमचोक 9 घर भई उनी स्थानीय चन्द्रमाया श्रेष्ठको घरमा डेरा गरी बस्दै आएका र आज बिहान आली खन्ने क्रममा उनलाई चट्याङ लागेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी रञ्जन अवाले जानकारी दिए। चट्याङ लागेर उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, अछामको पञ्चदेव विनायक नगरपालिका 4 का 16 वर्षीय विनोद साई हत्या प्रकरणमा उच्च अदालत दिपालयले जिल्लाको फैसला उल्टाएको छ। उच्च अदालतका मुख्य न्यायाधीश दिनेश प्रसाद यादव र पूनम सिंह चन्दको संयुक्त इजलासले जिल्लाको फैसला उल्ट्याउँदै 6 जनालाई जन्मकैदको फैसला सुनाएको हो। अदालतका प्रवक्ता नरबहादुर नेगीले प्रतिवादी सञ्जन साई, महेश साई, वीरेन्द्र साई, देवेन्द्र साई, पृथ्वी साई र अक्कल साईलाई जन्मकैदको फैसला सुनाएको बताइएको छ। उनीहरू मध्येका सञ्जन साई नेपाली काङ्ग्रेसका नगर सभापति समेत हुन्। उनका अनुसार उनीहरूलाई झनै एक एक लाखका दरले पीडित पक्षलाई क्षतिपूर्ति पनि भराउन आदेश दिएको छ।
अन्य 4 जना प्रतिवादी पानमती बम साई, दोम्पति साई, कर्णबहादुर साई र शान्ति कुमारी साईको हकमा भने जिल्लाकै निर्णय सदर हुने ठहर गरिएको छ। 4 मङ्सिर 2082मा जिल्ला अदालत अछामले यो मुद्दाको सुनाइ गर्दै सबै प्रतिवादीलाई सफाई हुने फैसला सुनाएको थियो। 30 वैशाख 2079को स्थानीय तह चुनावको दिन पञ्चदेव विनायक नगरपालिकामा काङ्ग्रेस र एमाले कार्यकर्ताबीच विवाद भएको थियो। सोही विषयलाई लिएर एमाले कार्यकर्ताले काङ्ग्रेस कार्यकर्तामाथि कुटपिट गरेका थिए। पछि काङ्ग्रेस कार्यकर्ताले दिएको जाहेरीका आधारमा 17 जेठमा प्रहरीले पक्राउ गर्न खोज्दा एमाले कार्यकर्ताले अवरोध गरेपछि दोहोरो झडप भएको थियो। सोही क्रममा शाही बेपत्ता भएको थियो। 21 जेठमा घर नजिकैको जङ्गलमा मृतक भेटिएका शाहीको हत्या गरेको भन्दै पीडित पक्षले पञ्चदेव विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउने सहितका 13 जना विरुद्ध किटाडी जारी दिएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय अछामले मेयर चलाउने सहितका 3 जना आरोपित विरुद्ध मुद्दा चल्ने निर्णय गरेको थियो। त्यस्तै दर्शकबिन, पूर्व मन्त्री जनार्दन शर्माले सम्पत्ति छानबिन गर्नुपर्छ भनेर आवाज आफैले उठाएको दावी गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत शर्माले सम्पत्ति छानबिन गर्नुपर्छ भनेर आफूले सदन र पार्टीमा पनि विषय उठाएको बताएका हुन्। शर्माले अहिले सरोकार नै नभएको विषय बनाई मिडिया ट्रायल गरेर भरम सिर्जना गर्न खोजिएको बताएका छन्। उनले भनेका छन्, सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले सदन र पार्टीमा पनि विषय उठाएको हुँ, त्यसमा म अहिले पनि अडिग छु। तर सरोकार नै नभएको विषय बनाई भरम सिर्जना गर्ने उद्देश्य राखेर गरिने मिडिया ट्रायलप्रति दुःख व्यक्त गर्दछु, उनले भनेका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनको बन्द सत्र आज हुने भएको छ। सोमबार बिहान 8:30 बजेदेखि सुरु गर्ने भनिएको बन्द सत्र प्राविधिक कारणले एक दिन ढिलाइ भएको हो। यसका लागि आज बिहान 7 बजेदेखि प्रतिनिधि परिचय पत्र वितरण सुरु गरिने भनिए पनि बिहान 8 बजेसम्म पनि वितरण कार्य सुरु भएको छैन। आयोगका पदाधिकारी र पार्टीका महामन्त्री, सहमहामन्त्री लगायत छलफलमा जुटेकाले परिचय पत्र वितरण छिट्टै सुरु हुने बताइएको छ। राति छपाई भएका कार्ड प्रदेश मार्फत वितरण गरिने प्रवक्ता मनिष झाले जानकारी दिए। 7 प्रदेश र समायोजन ऐन प्रवासका कार्ड फरक फरक ठाउँबाट सहज रूपमा वितरण गरिने पार्टीले जनाएको छ। कार्ड वितरणपछि पूर्व तालिका अनुसार नै बन्द सत्र सञ्चालन गरिने जनाइएको छ। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार बन्द सत्रको सुरुमा अनुशासन आयोगबाट रमाकान्त रिमालले अनुसन्धान आयोगको प्रतिवेदन प्रस्तुत गर्नेछन्। त्यसमा छलफल हुनेछ। सो प्रस्ताव कोष अध्यक्ष लिमा अधिकारीको आर्थिक प्रतिवेदन प्रस्तुति र छलफल हुनेछ। त्यस्तै दर्शकबिन, काभ्रे पलाञ्चोकका 40 वर्षीय विकास बजगाई आइतबार रेबिज विरुद्धको खोप एआरबी लगाउन करिब 35 किलोमिटर यात्रा गरी काठमाडौँको टेकुस्थित शुक्रराज कपिलक तथा सरुवा रोग अस्पताल पुगे। उनलाई शनिबार घर नजिकै कुकुरले टोकेको थियो। उनी सुरुमा नजिकैको शिर मेमोरियल अस्पताल पुगे, तर त्यहाँ खोप उपलब्ध थिएन। त्यसपछि धुलीखेल स्थित सरकारी स्वास्थ्य संस्था हुँदै अन्य सरकारी स्वास्थ्य संस्थामा खोजी गरे, तर कहीँ कतै खोप पाइएन। विकास बिहान 9 बजे टेकु अस्पतालमा पुगेका थिए। सरकारी स्वास्थ्य संस्थामा खोप कतै रहेनछ, हन्डर मात्रै पाइयो, बजगाईले भने। निजीमा पैसा लाग्ने भएकाले टेकु आउन बाध्य भए। रेबिज विरुद्धको खोप 28 दिनभित्र 4 डोज लगाउनु पर्ने भएकाले निजी क्षेत्रबाट सबै डोज लगाउँदा करिब 4000 रुपियाँ खर्च हुने अवस्था देखिएपछि उनी सरकारी अस्पतालमा निशुल्क खोपको खोजीमा आएका हुन्। देशभर अहिले रेबिज विरुद्धको खोपको अभाव छ। चिकित्सकहरूका अनुसार रेबिज विरुद्धको खोप समयमै लगाए रोगबाट बच्न सकिन्छ, तर सङ्क्रमणका लक्षण देखिन थालेपछि बिरामीको ज्यान जोगाउने सम्भावना अत्यन्तै न्यून हुन्छ। टेकु अस्पतालमा शनिबार मात्रै रेबिज सङ्क्रमणबाट काठमाडौँको चन्द्रगिरी नगरपालिका 48 वर्षीय एक व्यक्तिको उपचारको क्रममा मृत्यु भएको छ। टेकु अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले ती व्यक्तिले खोप नलगाएको बताएका छन्। परिवारका सदस्य अनुसार कुकुरले टोकेपछि पनि सामान्य ठानेर खोप लगाउन भन्ने लक्षण देखिन्छ। डाक्टर पुनले भने, 4 महिना अघि घरमा पालेकै सानो कुकुरले टोकेको भनेर खोप लगाउन व्यवस्था गर्दा उनले ज्यान नै गुमाउनु पर्यो। नेपालमा अझै पनि सानो घाउ वा सानो कुकुरले टोकेको भन्दै खोप नलगाउने प्रवृत्ति धेरै छ, जसका कारण मानिसहरूको मृत्यु भइरहेको छ। रेबिज 100% रोकथाम गर्न सकिने रोग हो, तर खोप नलगाउँदा मृत्यु हुन सक्छ। यस्तो अवस्थामा खोपको पहुँचमा समस्या आउनु दुर्भाग्य हो। रेबिज विरुद्धको खोप देशका विभिन्न स्थानमा अभाव भएपछि बिरामीहरू खोप खोज्दै काठमाडौँसम्म धाउन बाध्य भएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।